नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई अनदर न्यू भिडियोमा। आज फेरि मैले एउटा नयाँ विज्ञापन सम्बन्धी जानकारी लिएर आएको छु, जुन रहेको छ सामुदायिक लघुवित्तको भ्याकेन्सी रहेको छ र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ कर्मचारीको आवश्यकता भनेर राखिएको छ। र चाहिँ यो पहिलो कर्मचारीको आवश्यकता पहिलो पटक प्रकाशित मिति राखेको छ, हेर्न सक्नुहुन्छ 2079 2 महिना 2 गतेको रहेको छ। र समावेशी वित्तीय प्रणालीको निर्माण गर्ने अभियानको अनुरूप सामुदायिक ब्याङ्किङ सञ्चालन तथा प्रवर्धन गर्नका लागि स्थापित नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त घा वर्गको वित्तीय संस्था पूरकको पर्सादेखि कञ्चनपुरसम्म तराईका 11 जिल्लाहरू, पहाडीका 8 जिल्लाहरू, जम्मा 19 जिल्लाहरूमा कार्यक्षेत्र रहेको यस वित्तीय संस्थाको केन्द्रीय कार्यालय बुटवल रूपन्देहीमा रहेको छ। र चाहिँ संस्थाको केन्द्रीय कार्यालय तथा वित्तीय पहुँचबाट वञ्चित विपन्न समुदायहरूका लागि लघुवित्त सेवाको माध्यमबाट वित्तीय पहुँच पुर्याउने उद्देश्यले सञ्चालनमा रहेको कार्यहरूको लागि विभिन्न तहमा केही कर्मचारीहरू आवश्यकता परेको केही कर्मचारी रहेको छ। केही कर्मचारी आवश्यकता परेकोले देहाय बमोजिमको आवश्यकता पुगेका इच्छुक नेपाली नागरिकहरूको लागि यो सूचना प्रकाशन मितिले चाहिँ 15 दिनभित्र चाहिँ मितिले यो चाहिँ 15 दिन यो प्रकाशन मिति चाहिँ 5 महिना हुनाले 2 महिना 20 गतेसम्म यसको लास्ट डेट रहेको छ। मितिको 15 दिन राखेको छ, हेर्न सक्नुहुन्छ। 15 दिनले ठेगानामा आवेदन दिन, तोकिएको ठेगानामा आवेदन दिन हुनका लागि जानकारीका लागि अनुरोध छ भनेर राखेको छ। र त्यसपछि अब यहाँ विज्ञापनहरू हामी हेरौँ। विज्ञापन नम्बर हेर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला 1 नम्बरमा जाउँ भने 1 नम्बरको विज्ञापन रहेको छ, हेर्न सक्नुहुन्छ। नायब कार्यकारी प्रमुखको रहेको छ, जस अन्तर्गत तपाईलाई व्यवस्थापकीय श्रेणीभित्र पर्छ र एकजनाको माग छ। र यसको योग्यताको कुरा गर्दाखेरि स्नातकोत्तर उत्तीर्ण गरेको सामुदायिक ब्याङ्किङ सम्बन्धी क्षेत्रमा कम्तीमा 5 वर्ष कार्य अनुभव भएको, स्नातक तह उत्तीर्ण गरी सामुदायिक ब्याङ्किङ सम्बन्धी क्षेत्रमा कम्तीमा 7 वर्ष कार्य अनुभव भएको हुन पर्यो। यहाँ पढ्न सक्नुहुन्छ आफै तपाईँहरू। त्यस्तै गरी स्क्रिन सट लिन सक्नुहुन्छ या पज गर्दै पढ्न सक्नुहुन्छ। यस्तै गरी हामी 2 नम्बरमा जान्छौँ भने सहायक प्रबन्धकको रहेको छ र व्यवस्थापकीय भित्रको लागि नै पर्छ र एकजनाको माग छ। यसमा पनि सेम हेर्न सक्नुहुन्छ। यसमा पनि के राखिएको छ भने स्नातकोत्तर तथा स्नातक तह उत्तीर्ण गरी सामुदायिक ब्याङ्किङ सम्बन्धी क्षेत्रमा कम्तीमा 3 वर्ष कार्य अनुभव भएको हुन पर्यो यसको लागि। सो पापा हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अब हामी अर्को जान्छौँ, अर्कोमा हेर्न सक्नुहुन्छ 2 नम्बरसम्म भयो। 3 नम्बर हामी जान्छौँ भने 3 नम्बरमा चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, वरिष्ठ अधिकृतको माग छ यसमा, वरिष्ठ अधिकृतको लागि। र वरिष्ठ अधिकृतमा चाहिँ अधिकृतभित्रको पर्छ र एकजनाको माग रहेको छ। र चाहिँ योग्यताको कुरा गर्दाखेरि हेर्न सक्नुहुन्छ, शैक्षिक योग्यता सम्बन्धित विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरी सामुदायिक ब्याङ्किङ सम्बन्धित क्षेत्रमा कम्तीमा 3 वर्ष कार्य अनुभव भएको हुन पर्यो। त्यस्तै 4 नम्बरमा हामी जाउँ। 4 नम्बरमा अधिकृत कनिष्ठ अधिकृत सञ्चार तथा सूचना प्रविधि विभागीय प्रमुखको लागि छ र अधिकृतको लागि एकजना माग छ, जसको लागि शैक्षिक योग्यता कुरा गर्दाखेरि हेर्न सक्नुहुन्छ। शैक्षिक योग्यता यहाँ रहेको छ, सम्बन्धित विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरी सामुदायिक ब्याङ्किङ सम्बन्धी क्षेत्रमा कम्तीमा 1 वर्षको कार्य अनुभव साथै ब्याङ्किङ तथा वित्तीय संस्थाको सञ्चार तथा सूचना प्राविधिक विभागको रही कार्य गरेको व्यक्तिले। त्यसपछि कनिष्ठ अधिकृतको रहेको छ, हेर्न सक्नुहुन्छ। कनिष्ठ अधिकृतमा अधिकृतको लागि छ र यसमा केही माग छ, यसमा खुलाएको छैन कति चाहिन्छ। र सम्बन्धित विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरी सामुदायिक ब्याङ्किङसँग सम्बन्धित क्षेत्रमा कम्तीमा 1 वर्षको अनुभव हुन पर्यो। त्यस्तै छैठौँ नम्बर हामी जान्छौँ वरिष्ठ सहायकको लागि। यसमा केही माग छ र जसको लागि तपाईँले प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी सामुदायिक ब्याङ्किङ सम्बन्धी क्षेत्रमा कम्तीमा 1 वर्ष काम गरेको हुन पर्यो। त्यस्तै गरी हामी अर्को जान्छौँ कनिष्ठ सहायक प्रशिक्षार्थी सहायकको लागि। सहायकमा केही लगेको छ र एसएलसी गरेको भए पुग्छ र एसएलसी गरेको अनुभव सनुभव केही चाहिँदैन। तपाईँले यहाँ पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। भिडियो पज गर्दै मैले एकचोटि यहाँ हेर्न सक्नुहुन्छ।
त्यस्तै गरी अब यहाँ हामी जान्छौँ उमेरको कुरा र अन्य कुराहरूको जानकारीको लागि, जसमा चाहिँ तपाईँले उमेरको व्यवस्था चाहिँ 21 वर्ष पुरा गरी 45 वर्ष ननाघेको र अधिकृतको लागि चाहिँ 21 वर्ष पुरा गरी 40 वर्ष ननाघेको र सहायकको लागि 18 देखि 35 वर्षको माग गरिएको छ र महिलाको हकमा 5 वर्ष थप गरिनेछ महिला। र परीक्षाको किसिम चाहिँ व्यवस्थापकीय र अधिकृत श्रेणीमा चाहिँ छलफल, अन्तर्वार्ता तथा प्रस्तुतिकरण र सहायक। यहाँ परीक्षाको किसिम चाहिँ छलफल, अन्तर्वार्ता हुनेछ, परीक्षा पनि दिन पर्दैन। र चाहिँ सहायक श्रेणीका लागि छलफल तथा अन्तर्वार्ता हुन्छ र प्राथमिकतामा पर्नेको लागि चाहिँ वित्तीय संस्थाको कार्यक्षेत्र अन्तर्गत स्थानीयहरूलाई विशेष प्राथमिकता राखिनेछ। लाइसेन्स भई मोटरसाइकल, स्कुटर समेत भएकोलाई विशेष प्राथमिकता दिनेछ। यो दुईटाको लागि विशेष प्राथमिकता छ। र त्यसपछि दरखास्त पेश गर्नुका गर्ने कागजातहरू चाहिँ रीतपूर्वक चाहिँ फर्म भर्नुहोला, जुन कि वेबसाइटमा गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र व्यक्तिगत विवरण भन्नाले सिभी बनाउनुहोला, नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, अनुभव हैन, त्यसपछि सवारी लाइसेन्स, हालसालै खिचेको फोटो र लाइसेन्स दुइटै राख्नुपर्ने हुन्छ। सो दरखास्त फारम चाहिँ यहाँ गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। वेबसाइट jucbbank.com.np मार्फत डाउनलोड गरेर आवेदन बुझाउने ठाउँ चाहिँ संस्थाको कार्यालय चाहिँ केन्द्र कार्यालयका बुटोल 12 कालिका नगर रूपन्देहीमा कुनै पनि शाखामा बुझाउन सक्नुहुन्छ वा तपाईँ इमेलबाट पनि बुझाउन सक्नुहुन्छ। इमेल रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, vacancy2079.janutthan@gmailमा पठाउन सक्नुहुन्छ। र थप जानकारीका लागि तपाईँ अब फोन गर्न सक्नुहुन्छ र फोन मार्फत बुझ्न सक्नुहुन्छ। सो आजको लागि यति नै साथीहरू। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो छ त्यो सुझाव सल्लाह दिनुहोला। च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी समयमा यस्तै मैले नलेजेबल इन्ट्रेस्टिङ भिडियो सदा तपाईँहरूको लागि ल्याउने गर्छु। Thank you for watching, love you, take care.